हरि ओमः मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। नमस्कार। आज मिति 2081 साल भाद्र महिनाको 9 गते रविबार, भाद्र कृष्ण षष्ठी तिथि तदनुसार अगस्त महिनाको 25 तारिक 2024, नेपाल सम्बत 1144। आज बिहान 5:38:34 सूर्योदय भयो भने भरे साँझ 6:31:35 सूर्यास्त हुनेछ। आजको लागि शुभ समय बिहान 8:52:33 देखि बिहान 10:29:04 रहनेछ भने आजको लागि काल समय अपराह्न 12:05:34 देखि 1:42:04 रहनेछ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सेभेन स्टार 4K television मार्फत कार्यक्रम कुण्डली भाग्य र कार्यक्रमको साथमा छु म हरिशरण भारद्वाज। र अब लागौँ आजको विशेष पर्वतर्फ। आज गौरा पर्व। गौरा पर्व, गौरा अर्थात् गौरी, यस पर्वमा माता पार्वतीको पूजा आराधना गरी मनाउने चलन चलिआएको छ। पुरुषहरूले व्रतबन्ध गरे झैँ, जनै धारण गरे झैँ महिलाहरूले पनि घाँटीमा रातो धागोको डोरी धारण गरिनुपर्ने यसको छुट्टै महत्त्व रहेको छ। सामान्यतया गायत्री मन्त्र जनै धारण नगरिकन कसैले पनि जाप गर्नु हुँदैन भनिए तापनि यस दिनमा घाँटीमा डोरी बाँधेपछि महिलाहरूले पनि गायत्री मन्त्र जप्न पाउँछन्। एक हिसाबले यो पर्व हरूको व्रतबन्ध, महिलाहरूको व्रतबन्ध गर्ने पर्व हो भन्दा फरक नपर्ला। पुत्रदा एकादशीबाट गौरा अष्टमीसम्म चल्ने गौरा पर्वको मुख्य दिन अर्थात् अष्टमीको एक दिन अगाडि सप्तमी परेको छ। यस वर्ष षष्ठी र सप्तमी तिथि खप्टिएको पाइएको छ। गौरा सप्तमीमा विशेष घाँटीमा सप्तने डोरी अर्थात् एउटा धागोमा दुबो राखेर 7 गाँठो पारेर बनाइएको धागो धारण गर्ने गरिन्छ। पुराना र नयाँ व्रतालुहरूको नियम नै अलग हुने गर्दछ, जसमा नयाँ व्रतालुहरूको लागि घाँटीमा दुईटा धागो भएको डोरी बाँधिन्छ। त्यस व्रतालुले रात परेपछि गौरा देवीको मूर्ति स्थापना गर्न खेतबाट धानको गाभा लिएर देवघर भित्र राख्दछन् अनि ब्राह्मणद्वारा पूर्वाह्न पूजा गरी गौरीको मूर्तिबाट अभिषेक गराउँछन्। दुई धागो डोरीको अभिषेक गरेर जम्मै डोरीहरूलाई गौरा देवीको मूर्ति वरिपरि बाँधिन्छ। यसरी नै नेपालको सुदूरपश्चिम भागमा गौरा पर्वको उत्सव धुमधामका साथ मनाउने गरिन्छ। आजको तिथि, मिति, शुभ साइत र पर्वको जानकारीपछि अब लागौँ आजको राशिफलतर्फ। यसै क्रममा रहेको छ पहिलो राशि अर्थात् मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिनमा गरिएको कार्यमा सुख दुःख लाभ हानि बराबर हुने खालको समय रहेको छ। सेयर बजारबाट पनि त्यति सन्तोषजनक नतिजा प्राप्त हुने छैन भने ठुलो कारोबारमा लगानी नगरेकै बेस हुनेछ। यसै क्रममा दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने जातकहरूका लागि आजको दिनमा आत्मविश्वास बढ्नेछ। आँटेको र ताकेको कार्यमा सफलता प्राप्त होला। व्यापार व्यवसायप्रति नयाँ योजनाहरू कार्यान्वयन हुनेछन्। शनि सङ्कटाको आराधना गरी अगाडि बढ्नुहोला। यसै क्रममा तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशिका जातक जातिकाहरूलाई नयाँ जोस र जागरका साथ कार्यको थालनी हुनेछ। आफ्नो मेहनत र लगनशीलताले कार्यहरू अगाडि बढ्नेछन्। वित्तीय संस्थाको सहयोग प्राप्त हुनेछ, योग देखिएको छ। यसै क्रममा चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने दर्शक महानुभावहरूका लागि आज कतैबाट शुभ समाचार सुन्न पाइएला। राज्यबाट मान सम्मानको स्थिति बन्ने देखिन्छ। सामाजिक र राजनैतिक क्षेत्रको कार्यले तीव्रता लिने देखिन्छ। यसै क्रममा अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन विभिन्न बाधा अडचनको सामना गर्नुपर्ने देखिन्छ भने चञ्चल रहनाले आर्थिक हानिको साथै स्वास्थ्यमा पनि खर्च बढ्ने योग रहेको छ। यसै क्रममा अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुनेहरूलाई आजको दिनमा प्रविधि मार्फत आफन्तसँग भेटघाट हुनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ भने तपाईँको मेहनतको सबैले प्रशंसा गर्नेछन्। यसै क्रममा अर्को राशि रहेको छ तुला राशि। आजको दिनमा अरूलाई प्रभावित पारेर आफ्नो कार्य सम्पन्न गर्न सकिनेछ। व्यापार व्यवसायमा पनि पर्याप्त लाभको स्थिति बन्नेछ। काहीँ कतै मनोरञ्जनात्मक कार्यमा सरिक हुने अवसर मिल्नेछ। यसै क्रममा दोस्रो र अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा सामाजिक प्रतिष्ठा कमाउने दिन रहेको छ। न्यायिक कार्यमा सफलता मिल्नेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध गाढा भएर जानेछ र शुभ कार्यको पनि चर्चा चल्नेछ। यसै क्रममा अर्को राशि रहेको छ धनु राशि। धनु राशिका जातक जातिकालाई आजको दिनमा सरकारी निकायको भय रहला। व्यवसायमा नोक्सानी बेहोर्नु पर्नेछ। परिवारमा झैझमेलाको अवस्था आउन सक्छ। संयम भएर अगाडि बढ्नुहोला। यसै क्रममा अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज रोकिएर रहेका काम अगाडि बढ्नेछन् भने धर्म, कर्म, परोपकार र समाज सेवामा मन जानेछ। अतिथिको रूपमा सत्कार पाइएला। आकस्मिक तर फलदायी यात्राको योग पनि रहेको छ आज मकर राशि हुने जातकहरूलाई। यसै क्रममा अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूले दाम, इमान र प्रतिष्ठा कमाउने बेला छ। शुभ कार्यको चर्चा चल्नेछ। परिवारमा सुख र शान्तिको वातावरण छाउला। गरिएका कार्यबाट सफल नै भइनेछ। यसै क्रममा आजको अन्तिम राशि अर्थात् मीन राशि। आज मीन राशि हुने महानुभावहरूका लागि आकस्मिक धनलाभ हुनाले मन गदगद हुनेछ। दाम्पत्य जीवन सुखमय बित्नेछ। हिम्मत र आँट बढ्नेछ। सही र सकारात्मक ठाउँमा अगाडि बढ्नुहोला। हवस् त, आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त हुन लागिसकेको छ। राशिफलले जे जस्तो बताए तापनि आफ्नो नित्य कर्मप्रति विश्वास राखेर अगाडि बढ्नुहोला। मेहनतको फल अवश्य प्राप्त हुने नै छ। कार्यक्रम कुण्डली भाग्यबाट प्राविधिक टिम लगायत हामी सबैलाई बिदा दिनुहोस्। सेभेन स्टार 4K television हेर्दै गर्नुहोला। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।